दिदी, बाँकी केही नै छैन है?
केही छैन, अब पकाउने भाँडा त छैन। यो ग्यास सिलिन्डर दुईवटा यहीँ थियो, अनि यो किचन ऱ्याक पनि यहाँ थियो, यहाँ एउटा खाट थियो, अनि सिरक दसनाहरू यो एउटा चाहिँ त्यो थिचेको भएर रहेछ, अनि त्यो एउटा दराज रहेछ, त्यति नै हो, अरू केही छैन।
दिदी, यो किताब सिताब थियो होला नि तपाईँहरूको पनि, बालबच्चाहरू थियो होला?
नानीको किताब थियो, त्यो पनि निकाल्नु पाएन। अब कसरी पढ्ने, पढ्नु पाउँछ कि पाउँदैन, त्यही चिन्ता भइरहेछ।
हजुर।
घरै भत्काइयो, केही सामान छैन, लाउने लुगा पनि छैन,
कपडै छैन है?
कपडै छैन। हामी त पोका पोका पारेर यहाँ राखेको थियौँ, अब पोकै सबै यो बार भत्काएर सबै लग्दैछ।
हजुर।
हामी चाहिँ यहाँ माथि गएको थियौँ, अब यहाँ खोला आयो,
कसरी भाग्नु? म अलिकति बाहिर आएर कुराकानी गरौँ न, अलि उज्यालोमा।
अनि सबैजना यहाँको मान्छेले जाम जाम भन्यो, यति यति पानी आयो, अनि हामी चाहिँ निस्केर गयौँ, अनि लुगा कपडा चाहिँ निकाल्नु।
हजुर।
अब हामी दुईवटा छोरी, म, मेरो श्रीमान पनि छैन।
हजुर।
अब त्यत्रो सामान जोड्नुपर्छ, अब दुःख गरेर त्यत्रो सामान जोडेको थियो। अब दुईवटा दुईवटा सिलिन्डर, अब ग्यास चुल्हा पनि छैन, किचन ऱ्याक छैन, खाट छैन, ओढ्ने ओछाउने छैन, एउटा पानीको भाँडा धरी छैन, एउटा जार पनि, बाल्टी मेरो दुई तिनवटा थियो त्यो पनि छैन। के गर्ने अब, त्यति सामान जोड्नलाई कति दुःख गर्नुपर्छ, दुःख गरेर जोडेको सामान सबै।
के काम गर्नुहुन्छ तपाईँहरूले?
म ज्यामी काम गर्छु।
ज्यामी काम गर्नुहुन्छ?
हजुर, मेरो श्रीमान चाहिँ छैन, बितेको।
बित्नु भएको तपाईँ श्रीमान?
बित्नु भएको छ।
अनि छोराछोरीहरू हुनुहुन्छ?
छोरी दुईवटा छौँ।
ज्यामी काम गरेर पालिराख्नु भएको छ?
ज्यामी काम गरेर पाल्छु, पढाउँछु।
छोरीहरू कतिमा पढिरहनु भएको?
एउटा भर्खर 12 सिद्धियो ठुलीको, कान्छी 9मा पढ्दैछ।
ए, अनि अब यो तपाईँहरूको यस्तो बिजोग बनाइसकेको छ होइन, अब यो चाहिँ कसरी चाहिँ यो बस्तीलाई चाहिँ अब हुन्छ नि, फेरि तपाईँहरू यहीँ बस्ने हो कि होइन, अब फेरि तपाईँहरू यहाँ सरेर जानुहुन्छ कि, अथवा सरकारले यो व्यवस्थापन कसरी गर्छ, कसरी माग गर्नुहुन्छ तपाईँहरू चाहिँ?
अब के गर्नुहुन्छ र, अब हामीलाई त अब सरकारले त त्यसै नै उठेर जाऊ भन्छ, अझ उसलाई त अब राम्रै भएर उठेर जान्छ भन्ने जस्तो लाग्छ होला। त्यही त हो नि, अब हामी कहाँ जाने, गरिब गुरुबा, न आफ्नो न त जागिर छ के छ, नानीहरू पढाउनु पऱ्यो, कोठा भाडा तिरेर बस्नु महिना पछि सकिँदैन सर, के गर्नु, गाह्रो छ नि। एउटा कोठा भाडा मात्रै तिर्नु नसके पनि धेरै सजिलो थियो।
गाह्रो छ है,
अनि अहिले एउटा कोठा 6-7 हजार घटी आउँदैन, एक 6-7 हजार मेरो नानीलाई पढ्नु त पुग्छ नि, हो कि त्यति त हुन्थ्यो नि।
आउँदैन,
अब सामान जोड्नै गाह्रो हुने भयो, एउटा एकल महिला हुनुहुन्छ हेर्नु त।
हो नि त अनि सर, गाह्रो छ, केही पनि छैन, अब ओढ्ने ओछाउने पनि छैन, जाडो महिना आयो,
कसरी अब सामान जोड्ने होला? नरुनु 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 अब।
कमाएर ल्याउने मान्छे छैन सर, के गर्नु, म एउटाले दुःख गरेर खानुपर्छ।
ओहो,
मेरो सामान त्यत्रो नष्ट भयो, घर यस्तो भत्कायो, अब चाहिँ बनाउनु पर्छ बाँस लिएर।
फेरि बनाउनु पर्छ है, एक्लै बनाउने होला तपाईँले?
बनाउनु पर्छ नि, के गर्नु, यस्तै यस्तै अब यस्तै छ ढ्वाङ ढ्वाङ, के गर्नु।
कहाँ सुत्नुहुन्छ तपाईँहरू चाहिँ अब?
अब कता सुत्ने, त्यहाँ स्कुलमा, त्यहाँ गुजेश्वरी स्कुल भन्ने छ, त्यहाँ जान सबैजना त्यहाँ सुत्ने भनिरहेको छ। अब बेलुका त्यहीँ गएर सुत्ने सर, के गर्नु त अब, यहाँ केही छैन ओढ्ने ओछाउने, यस्तो ढ्वाङ ढ्वाङमा कसरी सुत्ने आइमाई मान्छे,
ए,
हजुर।
गाह्रो छ।
यस्तो नाजुक अवस्थामा पनि यहाँ बसिराख्नु भएको थियो, त्यही पनि अवस्था अब अहिले पानी आएर कहाँ सुत्ने, के खाने, केही ठेगान छैन।
केही छैन, न चामल छ, न पकाउनु भाँडाहरू छ, केही छैन सर।
भाँडाकुँडा के पनि सबै बगाएको हो?
छैन।
सबै बगायो?
चामलको भाँडा पनि छैन, पानीको भाँडाहरू पनि छैन, केही पनि छैन। हेर्नु भएको छैन, केही छैन, हेर्नु न मेरो घर।
तपाईँहरू कति बजी यस्तो भएको खासमा चाहिँ?
बेलुकैदेखि 12 बजीदेखि नै हेर्दै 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 उठ्दै गर्थ्यौँ, बिहान 3-4 बजीदेखि चाहिँ यति यति पानी आयो कि, अनि सबैजना भाग्नु थाल्यो।
हजुर। ए, सुतिराख्नु भएको थियो त्यो बेलामा?
अनि सुतिराखेको थियौँ, अनि पानी यहाँसम्म आयो। अनि एकछिनपछि त पुलिसहरू आएर यहाँ नबस्नु नबस्नु, तपाईँहरू निस्किहाल्नु निस्किहाल्नु भन्नुभयो। अनि हामी माथि गयो, पुलिस बिचमा बस्यौँ, त्यहाँ पनि त्यहाँसम्म नि पानी आयो। त्यहाँपछि अलिक माथि एउटा घर बन्ने ठाउँमा त्यहाँ गयौँ, अलि माथि, अनि त्यहाँ बसेर अलिक खोला रहेर यहाँ हेर्नु आएको त यस्तो केही छैन, केही छैन सर।
भाग्यहरूले पनि तपाईँहरूलाई नै ठग्दो रहेछ है दिदी।
हो भने के गर्नु, सरकारले पनि हामीलाई नै उ गर्ने, अब भगवान्ले पनि अब के गर्ने, हामीलाई पनि ठग्दो रहेछ, हामी जस्तो गरिब गुर्बालाई नै। गाह्रो छ सर। अब त्यति सामान जोड्ने कति मलाई कति लाग्छ,
कति खर्च लाग्छ होला अब सामान जोड्नलाई है?
लाग्छ नि 50-60 हजार नि आउँदैन, अनि लागिहाल्छ नि।
50-60 हजार लाग्छ है? त्यति पैसा तपाईँहरूसँग छैन है?
अनि ओढ्ने ओछाउने पनि किन्नु पऱ्यो सर, अनि पकाउने भाँडाकुँडा पनि किन्नु पऱ्यो, ग्यास चुल्हा किन्नु पऱ्यो, सिलिन्डर किन्नु पऱ्यो, खाट किन्नु पऱ्यो, केही छैन। पानी खाने भाँडाहरू किन्नु पऱ्यो,
तपाईँहरूसँग पैसा थियो कि थिएन?
छैन पैसा सर, छैन।
कति पनि पैसा छैन?
अब चामल पनि छैन एकदाना नि, भरे के पकाएर खाने नि थाहा छैन, छैन।
भरे के खाने त्यो अवस्था नाजुक भइरहेछ है।
हजुर सर, लगाएको लुगा यति नै निस्केको, यति नै छ, बिहानदेखि यही लगाइरहेको छु,
ए, लगाउने कपडा यही मात्रै,
यही कपडा हो तपाईँको है?
यति नै हो लुगा नि, केही बाँकी रहेन।
अरू बाँकी रहेन।
नानीको किताब निकाल्नु पर्थ्यो, त्यो पनि थाहा भएन।
कति क्लास पढ्नुहुन्छ अरे?
9को अब पढ्नु पाउँछ कि पाउँदैन होला सर, थाहा छैन।
9मा।
पक्कै पनि यो कुरा सरकारले सुन्दै हुनुहुन्छ होइन, हामी यही कामना गरौँ। हस्, धन्यवाद छ हजुरलाई।
हजुरहरूलाई पुऱ्याइदिनु वहीँसम्म, के गर्नु।
हस्, नरहनु दुःख।
के गर्नु अरू र सर, यस्तो छ।
दर्शकवृन्द, दिदी रोइराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यस बेला निकै भावुक दृश्य छ। यस्तो अवस्थामा दिदी अब लगाएको कपडा बाहेक अरू केही नै उहाँको लगभग बाँकी रहेन। यो खाटहरू छन् तर कपडा छैन ओढ्ने, होइन दिदी?
बार पनि सबै भत्काएर लग्यो हजुर।
बार पनि थियो यहाँ?
अँ, यहाँ यस्तो ढुङ्गा थिएन, सबै भत्काइदियो। अब भोलि बाँस किनेर ल्याउनु पैसा पनि छैन, यहाँ बनाउनु पर्यो।
बाँस ल्याउने पैसा नै
छैन, यहाँ बार लाउनु पर्यो बस्नुलाई त ढोकाहरू बनाउनु पर्यो सर।
दर्शकवृन्द, देख्न सक्नुहुन्छ हामी यो सुकुम्बासी बस्तीमा छौँ। एकदम यहाँको अवस्था निकै दयनीय छ दर्शकवृन्द। यो बाढीले गर्दाखेरि, नदीमा आएको निकै ठुलो बहावले गर्दाखेरि घरबारविहीन बन्नुभएको छ यहाँका सुकुम्बासीहरू।